कतै सुन्नु भएको छ महिलाको स्तनलाई दबाउने हो भने, चलाउने हो भने, मिच्ने हो भने, चलाइदिने हो भने ठुलो हुन्छ भन्ने कुराहरू, अथवा आफ्नो पार्टनरले कतै तपाईँलाई भनेको यसरी नदबाऊ है ठुलो देखिन्छ अरूले थाहा पाउँछन् भनेको, अथवा केटीहरू केटी केटी बसेर कुरा गर्दाखेरि चाहिँ चलायो दबायो भने चाहिँ ठुलो हुन्छ अरे भनेको, अथवा केटाहरूले ठुलो भएको त त्यो कसैले चलाइदिएर हो अरे, उसको ठुलो छ उसको अरूले चलाइदिएर होला भन्ने कुराहरू कहिलेकाहीँ सुन्नुभएको हुन्छ। खास कुरो के हो त? के कसैले चलाइदिएर दबाइदिएर साइज ठुलो हुने हो त? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनु होला। मेरो परिचय दिन आवश्यक छैन होला। यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्, त्यसैले काम जिज्ञासुका भिडियो हेर्न मन लाग्छ, राम्रो लाग्छ भने चाहिँ कामुक लेखक लैलै यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू च्यानल पनि डिस्क्रिप्सनमा छन्, ती च्यानलमा फरक खालका विषयवस्तुहरू आइरहेका हुन्छन्, ती पनि काम लाग्ने विषय नै आएका हुन्छन्, स्त्री पुरुषको सम्बन्धका बारेमा नै आएका हुन्छन्। एकपटक ती च्यानल पनि हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहे भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। कतै सुनिन्छ नि त, कतै उसको त दबाई दिएछन् क्या ठुलो छ अथवा उसको सानो छ यताउति भन्ने कुराहरू सुन्नुभएको हुन्छ। प्रकृतिले एउटा मान्छेको संरचना अलि फरक फरक खालको दिएछ। कसैको साइज अलि ठुलो होला, कसैको अलि सानो होला, कसैका आँखा काला होलान्, कसैका आँखा खैरा होलान्, कोही अलि मोटो होला, कोही अलि दुब्लो होला, कसैको ओठ अलि ठुलो हुन्छ, कसैको अलि सानो हुन्छ, कसैको कपाल खैरो हुन्छ, कर्ली हुन्छ, कसैको अलि अर्कै हुन्छ, सिल्की हुन्छ। सबैको शरीरको संरचना फरक फरक छ, सबै हामी फरक फरक छौँ। रहनसहन, खानपान, महसुस सबै कुराहरू एउटै भए पनि बनावट चाहिँ हामी सबैको एउटै त हुँदैन नि, फरक फरक खालको हुन्छ। कोही अलि अग्लो, कोही अलि सानो पनि हुन्छ। एउटा हुन्छ वंशाणु है, जेनेटिक नै हुन्छ। आफ्नो हजुरआमाको स्तनको साइज पनि ठुलै थियो, आमाको पनि ठुलै, आफ्नो पनि ठुलै भन्ने कुराहरू एउटा जेनेटिक तरिकाले, वंशाणुगत तरिकाले शरीरको आकार कसैको सानो सानो, कसैको ठुलो ठुलो अथवा कोही त्यस्तै हिसाबले आएको हुन्छ नि त। जस्तै जेनेटिकले कसैको आँखा खैरो छ भने उसको हजुरआमाको खैरो थियो अथवा बुबाको खैरो थियो अथवा उसको छोराको नातिको यसरी आइरहेछ भन्ने कुराहरू पनि कतै सुन्नुभएको हुन्छ। एउटा कुरा चाहिँ त्यो हुन्छ है, त्यो ठुलो साइज हुनुमा चाहिँ कसैको ठुलो साइज देख्नुभयो भने चाहिँ उसको हजुरआमाको पनि यस्तै थियो, आमाको पनि यस्तै छ, उसको पनि यस्तै छ भनेर त्यो कहिलेकाहीँ सुन्नुहुन्छ होला, उसको त भन्ने सुन्नुहुन्छ होला तपाईँहरूले, यो कुरा बताउन आवश्यक छैन। अर्को हुन्छ नर्मल, नर्मल के भन्नु अलिक सानो टाइपले, त्यो पनि वंशाणुगत नै, त्यो चाहिँ जति नै पछि गए पनि त्यो ठुलो नहुने, त्यही नै साइज हुने, त्यो साइजभन्दा कम नहुने, तर त्यही नै साइज हुने, त्यो झुन्डिने उठ्ने केही पनि नहुने, एउटा चाहिँ सानो साइजमा चाहिँ त्यो हुन्छ। नर्मल साइजमा चाहिँ के हुन्छ भने अब आफ्नो बच्चा बच्चीलाई स्तनपान गराउँदाखेरिको अवस्था अथवा हर्मोन चेन्ज हुँदाखेरिको अवस्था, कहिलेकाहीँ ठुलो सानो देखिने अवस्था, यो फरक छ। तर पछि गइसकेपछि एक्सर्साइज गरेर त्यसलाई अलि एउटा टाइट जस्तो बनाउन पनि मिल्ने अथवा मोटाउँदै गइसकेपछि शरीरको त्यो सबै कुराहरू झुन्डिन्छ, त्यस्तै त्यस्तै पनि हुने, त्यो पनि फरक कुरा हुन्छ। यो कुरा त भयो, यस्तो यस्तो चाहिँ हुन्छ भन्ने कुरा। खासमा के दबाउँदैमा ठुलो हुने हो त भनेर एउटा प्रश्नहरू आउँछन्। जस्तै पुरुषको पेनिस छ, पुरुषको पेनिसलाई ओरल सेक्स गर्दाखेरि अथवा चुस्ने भन्छन्, त्यो गर्दाखेरि चाहिँ के साइज ठुलो भएको हुन्छ त? उत्तेजित भएको बेलामा, इरेक्सन भएको बेलामा केही इन्च बन्नु, उत्तेजित भएको बेलामा है, यो चाहिँ आफ्नो पार्टनरले ओरल गर्दाखेरि चाहिँ उत्तेजित भएर केही साइज बढ्नु, एकैछिनका लागि इरेक्सन हुनु त्यो फरक कुरा हो। जस्तै महिलाहरूलाई पनि इरेक्सन भएको बेलामा स्तनको अलि टाइट भए जस्तो हुनु, अलि ठुलो भए जस्तो लाग्नु, यो कुरा पनि फरक हो। तर दबाउँदैमा ठुलो हुन्छ भन्नु चाहिँ एउटा मिथ हो, यो एउटा भ्रम मात्र हो, यो साँचो चाहिँ होइन। अनि लाग्न सक्छ होइन दबाए पहिला यस्तो सानो थियो, दबाएपछि ठुलो भयो भन्ने कुराहरू कस्तोमा लागु हुन्छ भने किशोर अवस्थामा प्रवेश गर्दै गरेका हुन्छन् नि, 15-16 वर्षका, जुन त्यो हर्मोन नै त्यस्तै खालको बढी मात्रामा उत्पादन भइरहेको अवस्था, यौवन अवस्थामा जाने बेला अथवा मेन्सुरेसन हुने टाइम, केटीहरूको मेन्सुरेसन, केटाहरू चाहिँ त्यो छाला फर्किने भन्छन् हो, त्यो पेनिसको छाला फर्किने टाइम, त्यति त्यति बेलातिर चाहिँ कोहीप्रति आकर्षक भइयो, अवस्था त्यस्तै आयो र त्यो अवस्थामा चाहिँ अरूले सेक्स गर्दाखेरि चाहिँ त्यो दबाउने, चुस्ने यताउति गर्न थाल्यो भने चाहिँ हर्मोनको कारणले गर्दा, हर्मोन शरीरमा एकदमै तीव्र हुने, त्यो कारणले गर्दा शरीरका अङ्ग पनि छिट्टै बढ्ने, ठुला देखिने, त्यो पछि गएर पनि बन्ने कुरा नै हो। तर हर्मोन त्यस्तै भयो, सानै उमेरमा कसैले यस्तो यस्तो गरिदियो भने चाहिँ त्यो हर्मोन आफू खुसी छ, यदि आफूलाई त्यो तनाव दिएर टर्चर दिएर भएको छ भने चाहिँ त्योमा परिवर्तन हुँदैन। तर आफूलाई पनि आनन्द आइरहेको छ अनि शरीरले त्यस्तै खालको हर्मोनहरू तयार गरेर त्यो ठुलो हुनु चाहिँ हुन्छ। तर एउटा उमेर पार भइसकेपछि यो के हो भन्ने कुराहरू बुझिसकेपछि अनि तपाईँहरू जति चलाइदिए पनि दबाइदिए पनि ठुलो हुन्छ र भन्ने कुरा चाहिँ यो हुँदैन। कस्तो अवस्थामा मैले धेरैलाई लाग्न सक्ने कुराको मात्र बताएकी छु, होइन ठुलो भएको छ मैले देखेको छु, सानो थियो ठुलो छ भन्ने कुराहरू चाहिँ किशोर अवस्थादेखि यौवन अवस्थातिर जाने बेलामा शरीरका अङ्गहरू फरक फरक हुने, अङ्गहरू अलि ठुला देखिन थाल्ने, अङ्गहरूले अरू काम गर्न थाल्ने, हर्मोन त्यस्तै खालका विचारहरू आउने, यौनका कुराहरू गर्न मन लाग्ने, विपरीत लिङ्गप्रति आकर्षक हुन मन लाग्ने उमेरमा कोही आएर आफूलाई त्यस्तो गर्छ भने एक त त्यो पछि पनि हुने कुरा हो, तर एकैचोटि त्यो सानै उमेरमा हर्मोन चाहिँ एकदमै तीव्र भएको कारणले गर्दाखेरि चाहिँ शरीर छिट्टै हुन्छ। जस्तै आजभोलिका केटाकेटी के भन्नु 10-12 वर्षका बच्चा बच्ची देख्नुभयो भने उनीहरूको साइज, छातीको साइज अलि ठुलो देख्न पनि सक्नुहुन्छ। मोबाइलमा त्यस्तै खालका भिडियो आइरहेका हुन्छन्, त्यस्तै खालको हेर्दै गइरहेका हुन्छन्। त्यही अवस्थामा कसैले उनीहरूलाई छोइदिन्छ, चलाइदिन्छ र उनीहरूले पनि आनन्द लिन्छन् भने त्यो उमेरमा चाहिँ एकैचोटि धेरै हर्मोन शरीरमा घुलमिल हुने अनि केही कुराहरू बाहिर जान खोज्ने, केही कुरा भित्र आउन खोज्ने, यस्तो यस्तो क्रियाकलाप हुँदाखेरि चाहिँ छिटै ठुला भए जस्तो देखिने हो। होइन भने चाहिँ यो झुटो, दबाउँदैमा ठुलो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चाहिँ हुँदैन। तर बच्चालाई स्तनपान गराउँदै जाँदाखेरि पछि त्यो झुन्डिनु भन्ने चाहिँ त्यो बच्चालाई स्तनपान गराउन र आफ्नो बच्चालाई दुध खुवाउँदा हुने कुरा हो। त्यो पछि गएर आफूले शरीरलाई मेन्टेन राख्न सके, शारीरिक एक्सर्साइज गर्न थाल्यो भने चाहिँ त्यो त्यही ठाउँमा बस्छ। ठिक्कको साइज छ भने, एकदमै ठुलो साइज छ भने चाहिँ त्यो झुन्डिने हो। ठुलो साइज भएको स्तनबाट बच्चाहरूलाई दुध खुवाउनुहुन्छ, स्तनपान गराउनुहुन्छ भने त्यो चाहिँ पछि गएर त्यही साइजमा नआएर त्यही झुन्डिएको हुन्छ भन्ने कतै सुन्नुभएको छ, त्यो त्यस्तो होइन भने चाहिँ सानै साइजको छ भने पनि बच्चालाई स्तनपान गराइयो भने पनि त्यो चाहिँ झुन्डिँदैन, त्यो त्यही ठाउँमै हुन्छ। किनकि थुप्रै बोसो भरिया हुन्छ, मासु भरिया हुन्छ, त्यो मासुलाई भित्र जान नसक्ने अवस्था हुन्छ। जस्तै कसैलाई देख्नुहुन्छ ठिक्कको साइज भएका महिलाहरूले आफ्नो बच्चालाई स्तनपान गराउँछन्, उनीहरू केही वर्ष स्तनपान गराइसकेपछि फेरि त्यही लेभलमै आएको अथवा उनीहरूमा केही परिवर्तन नदेखेको पनि देख्नु भएको छ होला। यो चाहिँ अलि ठुलो साइज उनीहरूका लागि चाहिँ झुन्डिने भन्ने हो। र कतै पुरुषहरूले पनि भन्नुहुन्छ मेरो श्रीमतीको टाइट छैन यताउति भन्ने कुराहरू नि आउँछ। त्यो चाहिँ एक्सर्साइज गर्नुहोस्, आफूलाई मेन्टेनमा राख्नुहोस्, खानपान सुधार गर्नुहोस्, त्यसो गरिसकेपछि चाहिँ सबै ठिक हुन्छ भन्ने चाहिँ, तर दबाउँदैमा ठुलो हुन्छ भन्ने चाहिँ हुँदैन। जस्तै कहिलेकाहीँ हाम्रो शरीरमा जिमहरू जानुहुन्छ, मसलहरू टाइट बनाउनेहरू देख्नु भएको छ होला, शरीरलाई यसो तेल लगाएर मालिस सालिस गरेपछि बडीको आकार देखिने यताउति भन्ने कुराहरू देख्नु भएको छ। त्यसमा पनि त्यस्तै नै क्रिया हुन्छ। त्यसैले यो भिडियोबाट चाहिँ के भन्न चाह्यो भने दबाउँदैमा ठुलो साइज हुन्छ भन्ने चाहिँ एउटा भ्रम हो। यो बारेमा जान्न मन छ भने तपाईँहरू डाक्टरसँग गएर खास कुरो के हो भनेर बुझ्न पनि सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अर्को कुरा चाहिँ के जोड्न चाहेँ भने के साइजलाई बढाउन मिल्छ त? महिलाको छातीको साइज, स्तनको साइजलाई ठुलो बनाउन मिल्छ त? कुन कुन तरिकाले मिल्छ? त्यो भिडियो चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्, म त्यो विषयको भिडियो पनि लिएर आउँला भन्न चाहेँ। अरू के छन् जिज्ञासा त्यो पनि लेख्नु होला भन्दै बिदा हुन्छु। नमस्कार।